दर्शकवृन्द, आज 2082 साल असोज महिनाको 21 गते मङ्गलबार, अहिले रातिको 8:35 बजिसकेको छ। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 12 मा रहेको यो जनप्रेमी स्कुल, यो थरोट रङ्गशाला, त्यस्तै यो जनप्रेमी स्कुल र लक्ष्मीपुर जाने पोर्ता जाने यो सडकमा छु र पटक पटकको खबरदारी, पटक पटकको यो रिपोर्टिङ गरेपछि अहिले हामी ठ्याक्कै यो जनप्रेमी स्कुलमा आइपुगेका छौँ र यो जनप्रेमी स्कुलदेखि दक्षिणतिर यो बुद्ध चोकतर्फको यो बत्तीमा अहिले पटक पटक यहाँ यो वडा कार्यालयलाई सम्बन्धित निकाय यो गाइड टाउन प्लानिङ प्रोजेक्टलाई खबरदारी गरेपछि यो सडक बत्ती बलेको छ र अहिले उज्यालो भएको छ। अहिले हामी देख्न सक्छौँ। ल चल, यो क्षेत्रमा अहिले सडक बत्ती बलेको छ, उज्यालो भएको छ। मैले पटक पटक यो बत्तीको बारेमा सिधा लाइनमा पनि यो हामीले बत्ती जोडेर अस्ति बालेका थियौँ र अहिले यो प्रोजेक्ट यो गाइड टाउन प्लानिङको बत्ती चाहिँ बलेको छ र अहिले उज्यालो भएको छ। अहिले हामीले यहाँ दुईवटा बत्ती दिएको छ। यो अर्को बत्ती चाहिँ अब खुस्काउनु पर्ने हुन्छ। यो अस्ति मैले यो सानो खालको बल्बवाला जोड्न लगाएको थिएँ, यसलाई अब हटाउनु पर्ने भएको छ र पटक पटकको यो खबरदारी पछि यो ठाउँमा बत्ती बलेको छ। धन्यवाद। यो बत्ती बलेपछि अहिले यो बुद्ध चोक जनप्रेमी स्कुलदेखि दक्षिण बुद्ध चोक अनि यो त्रिवेणी चोक, त्यस्तै बिसनपुर पार्कसम्म जाने सडक चाहिँ उज्यालो भएको छ। यहाँ यो एउटा बत्ती यहाँ बलेन छ, यसको पनि हामी यसलाई मर्मत सम्भार गर्छौँ र अहिले यो क्षेत्र अहिले उज्यालो भएको छ। पटक पटक मैले धेरैचोटि यो सडक बत्ती बनाउन लागेको रहेछ र यो अगाडि हामीले यो सिधै यो बिजुलीसँग बत्ती जोड्न लगाएको थिएँ। अब यसलाई खुस्काउन चाहिँ म सडक विभाग यो विद्युतको यो बत्ती मर्मत सम्भार गर्ने प्राविधिक लगाउँछु र पटक पटकको निगरानी पछाडि बत्ती बलेको छ र उज्यालो भएको छ अहिले यो जनप्रेमी स्कुल दक्षिणतर्फको बुद्ध चोकसम्म क्षेत्र। यो बत्तीको लागि गएको एक महिना अगाडि पनि मैले सिधै बत्ती जोड्न लगाएको थिएँ र अब त्यो बत्ती फुकाल्नु पर्ने छ र उज्यालो भएको छ। अब यो क्षेत्र सबैलाई उज्यालो भएको छ, राम्रो भएको छ। अहिले हामी ठ्याक्कै त्रियुगा नगरपालिकाको गाईघाट केन्द्रदेखि 1.5 किलोमिटर दूरीमा रहेको यो जनप्रेमी स्कुलदेखि दक्षिणतर्फको यो बुद्ध चोक, बुद्ध चोक हुँदै त्रिवेणी चोक हुँदै यो बिसनपुर पार्कसम्मको क्षेत्रलाई अहिले देख्छु। हामीले पटक पटक यो गाईघाट प्रोजेक्टवालाको यो बत्ती बनाउनेवालाहरूलाई कुरा गऱ्यौँ। त्यस्तै यो वडा कार्यालय बत्ती मर्मत सम्भारको निकायलाई पनि अनुरोध गरेको छ। अहिले बत्ती बल्छ। अहिले हामी यही क्षेत्रमा छौँ। अहिले बुद्ध चोक आइपुगेको छौँ, उज्यालो भएको छ। यो अब यो सडक विभागको यो बत्ती जुन अहिले अस्ति हामीले सिधा लाइन जोडेको थियौँ, यो हटाउन चाहिँ म सम्बन्धित निकाय जसलाई अस्ति हामीले यो सिधा लाइन जोडेको थियो, 24 घन्टा बत्ती बल्छ, यो खालको बोर्डलाई म निकालिदिन चाहिँ म अहिले अनुरोध गर्दछु। अहिले बुद्ध चोकमा आइपुगेको छु, बनाए यो हेर्छु र यो जुन अहिले यो 24 घन्टे बत्ती बल्थ्यो, यो बत्ती म निकालिदिनु हुन अस्ति हामीले जसलाई जोड्नु भएको थियो उहाँहरूलाई अनुरोध गर्छु। र यो बत्ती अहिले बलेको छ, हेर्नुहोस्, सिधै सिधै यतै आयो। ल बुद्ध चोकतिर अहिले बत्ती बलेको छ, उज्यालो भएको छ। यो बत्ती हो, बत्ती हो। ल नगरवासीको सेवाको निम्ति, सुविधाको निम्ति हामीले पटक पटक यो कुराकानी गरेको छ र यो अहिले बत्ती झलमल बत्ती छ। यो अब यो दोस्रो बत्ती चाहिँ निकाल्नु पर्ने भएको छ। अस्ति हामीले जुन जोडेको बत्ती हो, मैले बारम्बार कुरा गरेको छु यो बत्तीको बारेमा। र बत्ती बलेको छ। बत्ती बलेसँगै सवारी साधन चलाउन आवाज गर्दा हिँड्नु गर्न सहज भएको छ। त्यस्तै चोरी यो डकैती चोरी गर्ने आगजानी हुने पनि यो कम भएको छ। यो बत्तीले उज्यालो भएको कारणले अहिले उज्यालो देख्न सक्छौँ हामी। मैले यो निर्माण कम्पनीसँग लामो समय कुराकानी गरेँ, लामोसँग उनीहरूसँग फलोअप गरिरहेको थिएँ र यो बत्ती बलेको छ। अहिले म त्रिवेणी चोक आइपुगेको छु। सबै पुलमा बिजुली बत्ती बल्छ। अब यो बत्ती बलेसँग यो बत्तीको फेरि वारेन्टीको पनि हामी कुरा गर्छौँ। यो एक महिना झमकै बल्ने, त्यस पछाडि नबल्ने पनि हुनसक्छ। यसको लागि पनि हामी पटक पटक खबरदारी गरिरहनेछौँ, हेरिरहनेछौँ। हामी त्रिवेणी चोक झरिसकेका छौँ। यो क्षेत्रको बत्तीहरू देखाउन अहिले गाईघाटको यो पिपल चोकदेखि उत्तरतर्फको बत्ती पनि बल्यो भन्ने आशा गर्दछु।
ओ गुड।
अनि पुरा भिडियो अनि पुरै भाइरल फन्जर पनि गर्नु पर्यो।
बत्ती देखाउनु पऱ्यो नि त, यो बत्ती उज्यालो देखाउनु। ओके ओके ओके, ल ल, सबै बत्ती बलेको छ। अहिले हामी यो बिसनपुरसम्म त्रिवेणी चोकतिर पनि हेरेको छौँ। यो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट अनुसारको बत्तीहरू हो। अहिले हामी त्रिवेणी चोक पुगेका छौँ। सिधै हिँड, सिधै बत्ती कहाँ कहाँ भएको छ त्यो सबै हेर। सिधै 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 नजाउँ, हिँड्ने बत्तीको त हेरौँ न तलसम्म।
गर्छौँ होइन?
ल, हामी अहिले त्रिवेणी चोक आइपुगेका छौँ र यहाँ यो सडक बत्ती बलेपछि उज्यालो भएको छ। हिँड्ने अगाडि दाहिने हात अलिक छिटो हिँड्नुहोस्। ल, अहिले हामी त्रिवेणी चोक ठ्याक्कै छौँ। दाहिने दाहिने। अब यो त्रिवेणी चोकतिर गयो भने बत्तीहरू हामीले यो पटक पटक मर्मत सम्भार भनेपछि यो बत्ती बलेको छ। सबै बत्तीहरू बलेको छ, उज्यालो उज्यालो भएको छ। अहिले सडक बत्ती बलेको छ। अब चाहिँ 200 रुपियाँ तिरेको सदुपयोग भएको छ। 200 रुपियाँ तिरेको अब चाहिँ सदुपयोग भएको छ। यता एउटा बिग्रेको रहेछ। यो 200 रुपियाँ तिरेको अब चाहिँ सदुपयोग हुन्छ। अहिले हामी हेर्नु चाहिँ डबल डबल पनि बलिरहेको छ। यो गाईघाटको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12। हामीले अहिले यो त्रिवेणी चोक, बुद्ध गाईघाटको बुद्ध चोक त्रिवेणी चोक हुँदै अहिले हामी यो तल बिसनपुरसम्म झर्दैछौँ। सबै बत्ती उज्यालो भएको छ। मैले निर्माण व्यवसायीलाई पटक पटक चाहिँ यो बत्तीको बारेमा ताकेता गरेपछि बत्ती बल्छ।
यहाँबाट
देब्रे ध्यान नदियो त बत्ती छ। बिसनपुर पार्कबाट घुमेर आउने कि। अहिले हामी ठ्याक्कै त्रिवेणी चोकसम्म बत्ती बलेको छ। यो वर्ल्ड ब्याङ्कको आयोजनाले 381वटा बत्ती बनाउनु पर्नेमा यताको भागहरू बलेको छ। अब हामी ठ्याक्कै यो तिरो खोला नदी आइपुग्छ र अब हामी यतापट्टिको भाग यता सिधै नै अब बिसनपुर पार्क घुमाएर आउँछु। त्यताको बत्ती के छ अवस्था, उज्यालो भएको छ। यताको यो बत्तीहरू चाहिँ बनाउनु पर्ने जिम्मेवारी छैन। यो चाहिँ अहिले हामी ठ्याक्कै यो तल यो मोती आइपुग्ने झोलुङ्गे पुलनिर आएका छौँ र यताको बत्तीहरूको अवस्था हेरेर फर्किनेछौँ। बिसनपुरतिर अलिकति नबलेको भन्ने कुरा छ, हेरौँ। अहिले हामी ठ्याक्कै यो बाल आश्रम वृद्ध आश्रम छ यो त्रिवेणी चोक तल, यो क्षेत्रमा आएको छौँ। यता पनि यता सडक बत्ती छैन। अब हामी बिसनपुरको पार्कदेखि फेरि उत्तरतर्फ लाग्छौँ। अब हामी यो बिसनपुर पार्क आइपुगेका छौँ। अहिले यो बिसनपुर पार्क छौँ। अब यो बिसनपुर पार्कतिर यो सडक बत्ती वर्ल्ड ब्याङ्कले बनाएको बनाएर हामी हेर्दैछौँ। ल, बिसनपुर पार्क। अहिले हामी बिसनपुरको झोलुङ्गे पुल आएको छ र यो क्षेत्रमा पनि वर्ल्ड ब्याङ्कले बाटो बनाएको छ। त्यस क्षेत्रको बत्तीहरू के हो अवस्था। बिसनपुरको झोलुङ्गे पुल आइपुगेको छु।
कता अब
अब राइट देब्रे यो रोड हो कि मैले बिसनपुर पार्कदेखि यो मोतियाई तर्ने झोलुङ्गे पुल आइपुग्छु र अब यतापट्टिको बत्तीहरू लगाएको लगाएन। ल, यो बिसनपुर पार्क रहेछ र यताको बत्ती चाहिँ फेरि यो अस्ति यहाँ बलिरहेको थियो, के भएर बत्ती निभेछ यो बिसनपुर पार्कको बत्ती। ल, यताको बत्ती छैन रहेछ फेरि। बिसनपुर पार्क क्षेत्रतर्फ चाहिँ यो बत्ती थियो कि थिएन, यता चाहिँ बत्ती छैन रहेछ होइन। अब नहुन पनि सक्छ, कहाँ कहाँ छ त्यो सेड्युलमा। यता बत्ती नहुन सक्छ त्यो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट अनुसार। त्यही भएर यता अँधेरो रहेछ बिसनपुर पार्क क्षेत्रमा। अहिले हामी बिसनपुर टोलतिर छौँ र फेरि अब हामी त्रिवेणी चोक हुँदै बुद्ध चोक भएर जनप्रेमी स्कुलतर्फ आउनेछौँ। यो त्रिवेणी चोक यो बिच चाहिँ कसले लड काटेको रहेछ, यता चाहिँ बत्ती अँधेरो रहेछ। ल, यता बिसनपुरतिर अँधेरो रहेछ बत्ती, बिसनपुरतिर अँधेरो रहेछ। यो बिसनपुर हो र यता सडक बत्ती छैन रहेछ।
एक राउन्ड घुमेर बिसनपुर हाइवेबाट हामी अहिले त बत्तीको अवस्था छैन। त्रिवेणी चोक फेरि आइपुग्यो। ल फेरि हामी त्रिवेणी चोक आइपुग्यौँ। यता बत्ती बलेको रहेछ फेरि। बिसनपुरतिरको बत्ती यहाँ जडान नभएको हुनसक्छ, किनभने अरू ठाउँ यहाँ सबै बत्ती बलेको छ।